हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको ब्याचलर्स इन बिजनेस स्टडिज बिबिएसको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको क्लासमा। हामी चाहिँ आज म्याट्रिक्स भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। हाम्रो युनिट नम्बर 13 मा परेको छ र यो च्याप्टरमा चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ यसको जेनरल इन्ट्रोडक्सन भनौँ, अनि त्यस पछाडि डिफिनेसनका कुराहरू अनि टाइप्स अफ म्याट्रिक्सको कुराहरू पढ्नुपर्ने हुन्छ। अनि अपरेसन अफ म्याट्रिक्समा चाहिँ हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनका कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी कोफ्याक्टरहरूको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। अनि ट्रान्सपोज, एडजोइन्ट, अनि त्यस पछाडि यी सबैले फेरि पछि गएर इन्भर्स अफ म्याट्रिक्समा हेल्प गर्ने भएपछि इन्भर्स अफ म्याट्रिक्स पढ्नुपर्ने हुन्छ। अनि त्यहाँनिर अर्को एउटा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ inverse and row in operation method to solve simultaneous equations up to three unknowns भनेको छ। यो चाहिँ हामीलाई इक्वेसनहरू दिएको हुन्छ, त्यसलाई सल्भ गर्ने म्याट्रिक्स मेथडबाट भन्ने कुराहरू हो। यी सबै कुराहरू चाहिँ हामी आजको यो क्लासमा पढ्न गइरहेको छौँ। ल सुरु गरौँ। हामी पहिला सुरुमा चाहिँ यसको इन्ट्रोडक्सनदेखि स्टार्ट गर्छौँ है त। ल इन्ट्रोडक्सन हेरौँ है त म्याट्रिक्सको। इन्ट्रोडक्सनमा चाहिँ अब म्याट्रिक्स भनेको के हो त, कस्तो चिजलाई हामीले म्याट्रिक्स भनेर लेख्न पाइन्छ भन्ने कुराहरू हेरौँ है। यो भनेको चाहिँ अब तपाईँहरूले धेरै ठाउँमा देखिसक्नु भएको छ, चार्टहरू यस्तो इन्फर्मेसनहरूलाई लिस्ट गरेको देख्न सक्नुहुन्छ है। जस्तै मैले एउटा इक्जाम्पलको लागि के लिएँ भन्दाखेरि, ल हामीसँग तिनजना साथीहरू छन् रे, मानिलिउँ अर्को कोही एउटा, ल तिनजना साथीहरू छन् रे। अब हामीले के गर्दैछौँ भन्दाखेरि तिनजना साथीहरूको पाँचवटा छुट्टा छुट्टै विषय भनौँ, पाँचवटा होइन ल तिनवटा मात्रै भनौँ न। के के होला, एउटा स्ट्याट होला, एउटा पिओएम होला र अर्को कुनै एउटा लिउँ जस्तै अकाउन्ट सकाउन्ट एउटा जुन लिए पनि भयो। ल यसरी मैले चाहिँ सब्जेक्टहरू तिनवटा सब्जेक्ट लिएँ, तिनजना छन् र तिनवटा सब्जेक्टहरू लिएँ। अब मैले चाहिँ यहाँनिर के गर्न खोज्दैछु भन्दा यिनीहरूको तिनजनाको मार्क्स डिस्ट्रिब्युसनलाई राख्न खोज्दैछु है। मार्क्स डिस्ट्रिब्युसनलाई मैले एउटा टेबलमा राख्न खोजेँ। ल यो भयो, यो भयो, ठिक छ, बुझिन्छ है। अनि यतापट्टि चाहिँ फेरि यो राख्न खोज्दैछु, यो भयो। ल अब यस्तो छ भनेदेखि हामीले यहाँनिर यही चिज यसैलाई अब म्याट्रिक्सको आधारमा कसरी हेर्ने अथवा यसबाट म्याट्रिक्स कसरी बन्छ अथवा म्याट्रिक्स भनेको के हो भन्ने कुरा नै यसले नै देखाइदिन्छ है। जस्तै मानिलिउँ उत्सवले चाहिँ स्ट्याटमा ल 61 ल्यायो, ठिक छ, पिओएममा 70 अनि यसमा चाहिँ 42, अनि त्यस पछाडि यहाँनिर अर्कोमा चाहिँ के भयो त, ल यहाँनिर 60 भनौँ, 81 भनौँ, 27 भनौँ, मैले 100मा गरेर राखिरहेको छु है, 27 होइन 72 चाहिँ भनौँ ल, अनि 41 30 83, ल 83 अनि 72, यसरी मार्क्स डिस्ट्रिब्युसनहरूलाई मैले राखेँ है। मार्क्स डिस्ट्रिब्युसनलाई राखेँ भने मैले यसलाई यसरी छुट्याएर ल्याएँ। ल अब केही पनि होइन, यही हो म्याट्रिक्स भनेको है। म्याट्रिक्समा के हुन्छ भन्दा यही चिजलाई हामीले म्याट्रिक्सको रूपमा कसरी हेर्छौँ भन्दाखेरि यसलाई मैले के गरेँ भन्दा यतापट्टिबाट एउटा यस्तो राखेँ, यो राखेँ है। म एकछिनमा बुझाउँछु के के हुन्छ भनेर। यही इन्फर्मेसन हो, हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ, केही इन्फर्मेसनहरू छ हामीसँग, यही इन्फर्मेसनलाई हामीले रिप्रेजेन्ट गर्ने तरिका मात्र हो, यसलाई प्रस्तुत गर्ने तरिका, देखाउने तरिका मात्र भयो। अब यसैमा मैले यसलाई हटाएँ, यसरी हटाएँ, अनि यो पनि हटाएँ है, यो टेबलहरू गरेको पनि हटाएँ, यसरी हटाइदिएँ भने अब यो एउटा म्याट्रिक्स हुन्छ। र म्याट्रिक्सलाई तपाईँहरूले रिप्रेजेन्ट गर्नको लागि यतापट्टि केही एउटा इङ्ग्लिस अल्फाबेटको लेटर युज गर्न सक्नुहुन्छ है। यो भयो। अब यही हो म्याट्रिक्स भनेको। कुनै पनि एउटा डेटालाई हामीले कसरी राखेको छौँ, एउटा चाहिँ एउटा खालको डेटाहरू यसरी गइरहेको छ, ठिक छ, एउटा खालको डेटाहरू यसरी गइरहेको छ, बुझिन्छ है। अब यहाँनिर जुन तेर्सो गयो, तेर्सो अथवा यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि के भन्छ त, हराइजेन्टल्ली गएको, हराइजेन्टल्ली गइरहेको छ भने यो भनेको सधैँ के हुनु पर्यो त, रो हुनु पर्यो, यसलाई रो भन्छ।
र अर्को हुन्छ जुन हामीले देखिरहेको छौँ यसरी गइरहेको छ है। यो भनेको के हुन्छ त? यो चाहिँ भर्टिकल्ली आएकोलाई हामीले के भन्छौँ? कलम भनेर चिन्छौँ, कलम, ठिक छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि अब तपाईहरुले कसरी बुझ्नु पर्यो, रो भन्ने चिजले हामीलाई के दिइरहेको छ त? रो भन्ने चिजले हामीलाई माथिबाट हेर्दाखेरि उत्सवले तिनवटा सब्जेक्टमा ल्याएको नम्बरहरू देखाएको रहेछ। भनेपछि रोको यो रो अथवा यो रो अथवा यो रो, यो तिनवटा रोहरूले हामीलाई के को इन्फर्मेसन दिइरहेको रहेछ त? यो तिनवटाले चाहिँ हामीलाई marks scored by different students अथवा by students in different subjects, ठिक छ। यो भयो। यो चाहिँ हामीलाई केले दिएको इन्फर्मेसन भयो त? रोले दिएको इन्फर्मेसन भयो। रोमा राखेको चिजहरू चाहिँ एउटा विद्यार्थीले विभिन्न सब्जेक्टहरूमा ल्याएको मार्क्सहरूलाई चाहिँ हामीले त्यहाँनिर देखाएको रहेछौँ, रोमा त्यसरी दिएको छ भन्ने बुझिन्छ। र अर्को छ कलम। कलममा के हुन्छ भन्दाखेरि कलममा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ तिनवटा विद्यार्थीले ल्याएको स्ट्याटको मार्क्स हो, यो तिनवटा विद्यार्थीले ल्याएको पिओएमको मार्क्स हो, पिओएमको हो, र यो चाहिँ के को हो? अकाउन्टको म्याथ हो, अकाउन्टको मार्क्स हो। भने पछाडि हामीले के बुझ्न सकियो त? यो तिनवटा कलमहरूले चाहिँ अथवा कलमले के दिने रहेछ भन्दाखेरि कुनै एउटा पर्टिकुलर सब्जेक्टमा विभिन्न विद्यार्थीहरूले कति कति मार्क्स ल्यायो भन्ने कुरा देखाउने रहेछ। भनेको हामीलाई इन्फर्मेसन चाहिँ के केले दिने रहेछ त? एउटा कलमले दिने रहेछ र एउटा चाहिँ केले दिने रहेछ त? एउटा कलमले दिने रहेछ, एउटा रोले दिने रहेछ। रो र कलममा हुनु पर्यो भनेपछि म्याट्रिक्स चाहिँ रो र कलमको फर्ममा हुन्छ र रोले केही एउटा खालको इन्फर्मेसन दिन्छ, कलमले एउटा खालको इन्फर्मेसन दिन्छ। फेरि लाग्न सक्छ मैले यहाँनिर 20 मात्रै राखेँ रे, अब यसमा त रो र कलम भएन, अथवा हामीले यसरी माथि देखे जस्तो त देख्न पाइएन, तर यो म्याट्रिक्स हुन्छ कि हुँदैन त? यो पनि म्याट्रिक्स हुन्छ है। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि यसको यो अन्त पनि बढेर जान सक्थ्यो होला, यता पनि केही केही थपिन सक्थ्यो होला, यसरी थपिन सक्थ्यो होला, तर यता राख्ने कुनै इन्फर्मेसन हामीसँग नभएको कारणले हामीले 20लाई मात्र राख्यौँ र यही मात्रै एउटा रो भयो, एउटा म्याट्रिक्स भयो भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल, यो भयो एउटा जेनरल इन्ट्रोडक्सन। अब यहाँनिर अब म्याट्रिक्स भनेको के हो त ठ्याक्कै लेख्नु पर्दाखेरि हेरौँ है त, यसको डेफिनेसन हेरौँ। म्याट्रिक्स भनेको चाहिँ के हो त? Matrix is a rectangular array of numbers expressed into rows and column। यही हो। अब हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि म तपाईँहरूलाई यो वर्ड वर्ड बुझाउँछु। अब म्याट्रिक्स is यो त अब चाहिएन। रेक्टेङ्गुलर एरे, अब तपाईँहरूलाई यहाँनिर एउटा नयाँ शब्द आउन सक्छ एरे। यो शब्दले भनेको ठ्याक्कै लेख्न गाह्रो लाग्यो अथवा याद आएन भने यसलाई तपाईँहरूले एरेन्जमेन्ट भनेर बुझ्दा पनि हुन्छ। मिलाएर राखेको, रेक्टेङ्गुलर फर्ममा मिलाएर राखेको, र के को आधारमा? नम्बर अफ रोज र कलम, रोज र कलमको आधारमा कुनै पनि इन्फर्मेसनहरू अथवा केही चिजलाई हामीले यसरी मिलाएर राख्यौँ भने है, यहाँ यसरी राखे जस्तै नै मिलाएर राख्यौँ भने त्यो नै एउटा के हुन्छ त? म्याट्रिक्स हुन्छ। यति कुरा बुझ्न सकिन्छ। अब म्याट्रिक्समा हामीले यहाँनिर यही म्याट्रिक्सलाई मैले उठाएर लगेँ तलपट्टि, के के कुराहरू पर्छन् त म्याट्रिक्समा भन्ने कुराहरू हेरौँ है। म्याट्रिक्स एउटा पर्फेक्ट म्याट्रिक्समा के के कुराहरू हुन्छन् भन्ने कुरा हेर्छौँ। एउटा म्याट्रिक्स छ हामीसँग, यो म्याट्रिक्समा चाहिँ म्याट्रिक्सलाई डिनोट गर्नको लागि, म्याट्रिक्सलाई प्रस्तुत गर्नको लागि हामीसँग के हुन्छ त? एउटा इङ्ग्लिस अल्फाबेटको कुनै एउटा लेटर हुन्छ है। यहाँनिर तपाईँहरूले के राख्न सक्नुहुन्छ, यो चाहिँ ए देखि जेडसम्म जे राख्दा पनि पाइन्छ। यो भनेको म्याट्रिक्सको नाम जस्तो भयो है।
यदि मैले म्याट्रिक्स ए भनेर भने त्यसले यो पुरै यति पुरै इन्फर्मेसनलाई जनाउने भयो, यसरी बुझ्नु पर्यो है। यो भनेको के भयो? म्याट्रिक्सको नाम भयो। त्यस पछाडि यो बराबर चिन्हले के जनाउँछ, इक्वल टु चिन्हले के जनाउँछ त? यो म्याट्रिक्सले यति डेटाहरू कन्टेन गर्छ है भनेर यो झुप्पो, यो डेटाको झुप्पोलाई देखाउँछ, ठिक छ। अब म्याट्रिक्स यहाँ केमा कैद छ? यो चाहिँ कस्तो भयो भन्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई प्यारेन्थेसिस भन्छ है। यो ठुलो गरेर यस्तो यस्तो गरेको छ नि, यसलाई प्यारेन्थेसिस भन्छ। र अर्को बिग ब्राकेट्स भन्ने पनि हुन्छ, यस्तो खालको स्क्वायर ब्राकेट्स यस्तो पनि राख्न सकिन्छ। तपाईँले यहाँनिर होइन मलाई यो घुमाउन झ्याउ लाग्यो, म चाहिँ यहाँनिर सिधा लाइन तान्छु, यस्तो गर्छु भन्नुहुन्छ भने यो पनि पाइन्छ। तर तपाईँहरूले यो गर्दै गर्दाखेरि, यो लाइन तान्दै गर्दाखेरि चाहिँ यत्तिकै चाहिँ छोड्न पाउनुहुन्न है। यसलाई यसरी छोड्नुभयो भने चाहिँ यसले अर्कै अर्थ जनाउँछ है। यसलाई तपाईँहरूले यसरी यो टुँडोहरू चाहिँ दिनुपर्ने हुन्छ, यसरी यो थप्नुपर्ने चाहिँ हुन्छ है। यसलाई यत्तिकै छोड्नु भने चाहिँ त्यसले अर्कै अर्थ जनाउँछ, त्यो हामी पछि हेरौँला। अब यो भयो एउटा म्याट्रिक्सको, यो दुइटाले चाहिँ यो भित्रको इन्फर्मेसनलाई के गरेको हुन्छ, कैद गरेर राखेको हुन्छ है। यो चाहिँ यो म्याट्रिक्सको सिमाना जस्तो बुझौँ न, यहाँभित्रको चिजहरू भनेको चाहिँ यो म्याट्रिक्सभित्र पर्छ है भनेर देखाउँछ यसले। अनि त्यस पछाडि यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न अङ्कहरू लेखिएको छ। यो अङ्कहरूले के जनाउँछ होला? यहाँनिर हामीले के के देख्न सक्छौँ? हामीसँग यो छ, यो छ, यो छ, विभिन्न हामीले यहाँनिर नम्बरहरू राखेका छौँ। यो नम्बरहरू चाहिँ यहाँको प्रत्येक नम्बरहरू यो ए भन्ने चिजको इन्फर्मेसन अन्तर्गत पर्छ। भनेको यसलाई तपाईँहरूले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ के भनेर भन्नुहुन्छ त यसलाई? This is element है। एउटालाई इलिमेन्ट भने मैले, यो सबैलाई भन्नु पर्थ्यो भने इलिमेन्ट्स अफ म्याट्रिक्स, म्याट्रिक्सको इलिमेन्ट्सहरू अथवा यसलाई कम्पोनेन्ट्स भनेर भनिन्छ। कम्पोनेन्ट अथवा इलिमेन्ट जे भन्दा पनि पाइयो, ठिक छ। यो भयो हाम्रो कम्पोनेन्टको कुरा। अब अर्को कुरा के हुन्छ, म्याट्रिक्स त हामीसँग विभिन्न प्रकारको हुन्छ। कहिले अब ए इक्वल्स टु 3 र 4 देख्न सकिन्छ, कहिले B equals to 2 7 8 9 देख्न सकिन्छ। अब हेर्नुहोस् न, कहिले चाहिँ यो कलमहरू दुईटा मात्रै छ, रो एउटा छ, कहिले कलम दुईटा छ, रो पनि दुईटा छ। यसरी हामीले के भन्न सकिन्छ भन्दाखेरि हामीसँग जतिवटा कलम पनि हुन पाउने रहेछ र जतिवटा रो पनि हुन पाउने रहेछ। र रो र कलमको आधारमा म्याट्रिक्सलाई डिफाइन गरिन्छ केले? अर्डर अफ म्याट्रिक्सले। Order of matrix, order of matrix भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँले यो कुनै एउटा म्याट्रिक्स छ हामीसँग, यो म्याट्रिक्समा के कतिवटा रो र के कतिवटा कलम छन् भन्ने कुरा चाहिँ अर्डर अफ म्याट्रिक्सले दिन्छ है। अथवा हामीले राखेको कलम र रोको अनुसार हामीले अर्डर अफ म्याट्रिक्स चाहिँ थाहा पाउन सक्छौँ, अथवा त्यो अर्डर अफ म्याट्रिक्स भनेको रो र कलमसँग सम्बन्धित छ, ठिक छ। अब हेरौँ है त म्याट्रिक्सलाई चाहिँ अर्डर अफ म्याट्रिक्सतिरै जाउँ। अर्डर अफ म्याट्रिक्सलाई हेर्नुहुन्छ भने तपाईँहरूले दुईटा तरिकाको एउटा जेनरल फर्म देख्न सक्नुहुन्छ। एउटा एआइजे लेखेको होला कुनै किताबमा, अरू कुनै किताबमा एएमएन भनेर देखाएको होला। र यही कुरालाई देखाउन फेरि हामीले के पनि प्रयोग गर्न सक्छौँ, एआई अनि यसरी क्रस गरेको अथवा मल्टिप्लाई गरेको अथवा इन्टु चिन्ह लगाएको जे बुझ्दा पनि भयो, यस्तो गरेको देख्न सकिन्छ। र यो कुरालाई पनि कसरी देख्न सकिन्छ, एएम यसरी देख्न सक्नुहुन्छ। र यो चाहिँ के हुन्छ, तलपट्टि लेखिन्छ है। यो यसलाई तपाईँहरूले सबस्क्रिप्ट भन्नुहुन्छ, कम्प्युटरहरू चलाइराख्नेलाई थाहा होला। यो चाहिँ सबस्क्रिप्टमा लेखेको, तलपट्टि लेखिएको हुन्छ है। र यसमा चाहिँ के हुन्छ भन्दा यो एम र एन, एम र आई छ नि, अथवा यो अगाडिको चिजले के जनाउँछ त, नम्बर अफ रोज, ठिक छ। अगाडिको यो आई र एमले नम्बर अफ रोज जनाउँछ। र अर्को हामीसँग यहाँनिर जे र एन भन्ने छ, यो दुइटाले के जनाउँछ त, यो दुइटाले नम्बर अफ कलम्स चाहिँ हामीलाई देखाउँछ। भनेको के भयो भन्दाखेरि जस्तै मसँग एउटा कुनै म्याट्रिक्स छ, ल यो मसँग भएको एउटा कुनै म्याट्रिक्स भयो। यो म्याट्रिक्समा चाहिँ यो म्याट्रिक्सको अर्डर चाहिँ हामीले कहाँनिर लेख्नुपर्छ त, ए को मुनिपट्टि यहाँनिर लेख्नुपर्छ। र कसरी लेख्ने, काउन्ट गर्ने है। कतिवटा चाहिँ हामीसँग यहाँनिर रोहरू छ, एउटा रो, दुईटा रो, तिनवटा रो छ भने यसलाई पहिला 3 यहाँनिर लेख्नु पर्यो, ठिक छ, बुझिन्छ है। अनि त्यस पछाडि हामीसँग कतिवटा कलम छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ, एउटा, दुईटा, तिनवटा कलम छ भने यसरी यो चिन्ह राख्ने अनि 3 राखेपछि यो तलको चिज भनेको के भयो त? अर्डर अफ म्याट्रिक्स भयो है। यहाँबाट हामीले अब यस्तो मात्रै देखियो भने के बुझ्न सकिन्छ भन्दा यो ए भन्ने एउटा कुनै म्याट्रिक्स हो र यो म्याट्रिक्समा 3वटा रो छ र 3वटा कलम छ भन्ने कुरा चाहिँ हामीले यो चिजलाई हेर्दा बित्तिकै बुझ्न सकिन्छ, ठिक छ। यो भयो हाम्रो अर्डर अफ म्याट्रिक्स। अब अर्डर अफ म्याट्रिक्समा तपाईँहरूले कुनै पनि एउटा जेनरल फर्ममा देखाउन सकिन्छ कि यो भनेको चाहिँ जेनरल फर्ममा, यो जेनरल फर्ममा अब तपाईँले जस्तै यहाँको एउटा कुनै इलिमेन्ट पिक गर्नु पर्यो, मानिलिउँ मलाई 72 चाहिँ भन्नु छ कसैलाई, यो 72 नम्बर भनेर भन्नु छ अरे, यो डेटा मध्येको 72 नम्बर। अब मैले यसलाई कसरी पनि भन्न सक्छु भन्दाखेरि यो ए भयो, क्यापिटल ए भनेको यो भयो भने यसको अब अर्को कुनै एउटा भित्रको इलिमेन्ट छ नि, यो इलिमेन्ट 72 पनि दुईवटा रहेछ। अब 72 दुईवटा छ, मलाई 72 चाहियो भन्यो भने यो 72 कि यो 72, दुईवटा 72 छ, कुन चाहिँ 72 त भनेर भन्नु पर्दाखेरि त्यसलाई पनि रिप्रेजेन्ट गर्ने छुट्टै एउटा तरिका हुन्छ। हेर्नुहोस् है, यहाँनिर बाहिरकोलाई चाहिँ यो क्यापिटलले जनाइयो भने भित्रको प्रत्येक इलिमेन्टलाई चाहिँ हामीले एआइजे को रूपमा चाहिँ चिन्न सकिन्छ, जसमा के हुन्छ भन्दाखेरि यहाँनिर यस्तो नोटेसन भइरहेको हुन्छ कि हेर्नुहोस् है, यो इलिमेन्टलाई तपाईँहरूले A1, 1 को नाम दिनुहुन्छ, यसको नाम चाहिँ A1 2, 1 हुन्छ, यसको नाम A1, 2 हुन्छ, यसको नाम A1, 3 हुन्छ, यसको 2, 3 हुन्छ, यसको 2, 2 हुन्छ, यसको 3, 1 हुन्छ, यसको 3, 2 र यसको 3 A33 हुन्छ है। र यहाँ के भइरहेको हुन्छ भन्दाखेरि यो मैले जुन 1, 1 लेखेँ नि, यो 1, 1 को अर्थ के हो भन्दाखेरि यो इलिमेन्टले पहिलो रोको पहिलो कलमको इलिमेन्टलाई जनाउँछ भनेको 61लाई जनाउँछ। यो चिजले, यो यति चिजले चाहिँ के जनाउँछ त? पहिलो रोको दोस्रो कलमको इलिमेन्टलाई जनाउँछ भनेको 70लाई जनाउँछ। यसको अर्थ के भयो? पहिलो रोको तेस्रो कलमको इलिमेन्टलाई जनाउँछ है। र यसले के जनाउँछ? दोस्रो रोको पहिलो कलमको इलिमेन्ट, दोस्रो रोको दोस्रो कलमको इलिमेन्ट है, दोस्रो रोको तेस्रो कलमको इलिमेन्ट। यसरी तपाईहरुले बुझ्नु पर्यो है। अब जस्तै मलाई चाहियो यो वाला 72, यो वाला 72 चाहियो भने मैले अब के भन्नु पर्यो त? यो वाला 72 को लागि ए भन्ने यो म्याट्रिक्सको यो इलिमेन्टमा कुन चाहिँ इलिमेन्ट पर्नु पर्यो? मलाई चाहियो दोस्रो रोको तेस्रो कलमको इलिमेन्ट चाहियो मलाई भन्यो भने मैले यसरी देखाउनु पर्यो। र यसको अर्थ के लाग्छ त? यसको अर्थ 72 भन्ने लाग्छ। अथवा जस्तै मलाई यो 83 चाहिँ देखाउनु पर्यो, 83 देखाउनु पर्यो भने मैले के भन्नु पर्यो त? ए तेस्रो रोको दोस्रो कलमको इलिमेन्ट भनेको चाहिँ के हुन्छ त? 83 हुन्छ भनेर भन्ने। यो चाहिँ के भयो त? रिप्रेजेन्टेसन अफ इलिमेन्ट्स भयो। यो इलिमेन्टलाई हामीले यसरी पनि देखाउन सकिन्छ है। ल, यो भयो। अब तपाईहरुले यो भइसके पछाडि एउटा डायगोनल भन्ने हुन्छ। डायगोनल यो चाहिँ तपाईहरुले जानिराख्नु पर्ने हुन्छ। यो पछि हामीले कोफ्याक्टरहरूतिर यताउता अनि टाइप्स अफ म्याट्रिक्सहरूतिर पनि यो कुराहरू चाहिने हुन्छ। त्यही भएर मैले तपाईहरुलाई यो डायगोनलको कुरा चाहिँ बुझाइहालेँ। डायगोनल भनेको चाहिँ के हुन्छ भन्दा एउटा कुनादेखि अर्को कुना, ठिक छ, एउटा टुँडोदेखि अर्को टुँडो जोड्नेलाई हामीले डायगोनल भन्ने हो। र अब यो म्याट्रिक्सको आधारमा भन्नुपर्दाखेरि अब यो डायगोनल चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि म तपाईहरुलाई केही म्याट्रिक्सको इक्जाम्पल दिन्छु पहिला, अनि त्यहाँनिर कुन कुनमा चाहिँ डायगोनल हुन्छ भनेर देखाउँछु है। एउटा म्याट्रिक्स यो राखेँ मैले, यो राखेँ एउटा, एउटा यो राखेँ, एउटा चाहिँ यो राखेँ र एउटा चाहिँ यो राखेँ।
र अर्को चाहिँ यो राखेँ, ठिक छ। यति म्याट्रिक्सहरूमा चाहिँ हामीले डायगोनल कुन कुनको निकाल्न सकिन्छ भनेर पहिला म टिक लगाउँछु, अनि किन त्यसको मात्र निकाल्न सकियो त्यो भनौँला। यसको सकिन्छ, यसको सकिन्छ, यसको सकिन्छ, यसको सकिन्छ। यहाँनिर तपाईँहरूले हेर्दा पनि केही अन्दाज लगाउन सक्नुहुन्छ। कस्तो बेलामा चाहिँ डायगोनल आउँछ त भन्दाखेरि जब I equal to जे हुन्छ त्यतिखेर चाहिँ हामीले डायगोनल निकाल्न सकिन्छ। I equal to जे कस्तो हिसाबले भने भन्दाखेरि कुनै पनि एउटा म्याट्रिक्सको नम्बर अफ रोज र नम्बर अफ कलम है, रोजको नम्बर र कलमको नम्बर बराबर भयो भने, कलमको नम्बर बराबर भयो भने त्यतिखेर बल्ल हामीले त्यसको डायगोनल निकाल्न सकिन्छ। जस्तै यो म्याट्रिक्स हेर्नुहोस् न, यो म्याट्रिक्सको अर्डर के छ? यो म्याट्रिक्सको अर्डर मानिलिउँ मैले यसलाई चाहिँ ए भने ए यो के छ? 1 1 छ, एउटा रो एउटा कलम, सरी एउटा रो एउटा कलम भनेको 1 क्रस 1 भयो। अब जस्तै मैले यसलाई भने यसलाई किन पाइएन त भन्दाखेरि यसको अर्डर के छ? एउटा रो एउटा रो छ, तिनवटा कलम छ भनेपछि यहाँनिर के भयो त? एउटा रो तिनवटा कलम भयो, यो र यो त बराबर हुनुपर्थ्यो तर बराबर छैन भने यस्तो बेलामा हामीले म्याट्रिक्सको डायगोनल निकाल्न सकिँदैन। अब यो हेर्नुहोस्, यसकोमा चाहिँ के छ भन्दाखेरि दुईटा रो दुईटा कलम। अब जस्तै यो सी भन्ने म्याट्रिक्स थियो भने सी को अर्डर के भयो त? 2 क्रस 2 भयो। हेर्नुहोस् है, दुईटा रो दुईटा कलम यो बराबर भयो, त्यही भएर यसको हामीले डायगोनल निकाल्न सकिन्छ। डायगोनल हुन्छ भनौँ न, सकिन्छ भन्दा नि हुन्छ है। अनि अर्को छ यो, यसमा 1 2 3 4 1 2 3 4, चारवटा रो चारवटा कलम भयो, त्यसैले यसको पनि डायगोनल हुन्छ। अब यसको किन हुँदैन भन्दा दुईटा रो छ चारवटा कलम छ, दुईटा रो र चारवटा कलममा त कुरा मिलेन नि त, कि दुईटा रो दुईटा कलम हुनु पर्थ्यो कि चारवटा रो चारवटा कलम हुनु पर्थ्यो। यहाँ त दुईटा रो चारवटा कलम भयो, कुरा बिग्रियो, यसमा मिल्दैन। अब डायगोनल भनेको कुन हुन्छ एलिमेन्ट भन्दाखेरि यसको यही हुन्छ है। कहिले पनि ख्याल गर्नु होला, 1 क्रस 1 अर्डर भएको अथवा यस्तो अर्डर भएको म्याट्रिक्स छ भने त्यसमा जुन एलिमेन्ट छ त्यही एलिमेन्ट नै त्यसको डायगोनल हुन्छ। र अर्कोमा चाहिँ अब जस्तै यो 3 क्रस 3 को छ हामीसँग यहाँनिर एउटा, योहरू कुन चाहिँ रे त लेफ्टको टपकोदेखि राइटको सबैभन्दा तलको सम्मको सबै एलिमेन्टहरू यसरी तपाईँहरूले कुना कुनाबाट छड्के पारेर तल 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 झार्दै जानुभयो भने यो भएको एलिमेन्टहरूलाई चाहिँ हामीले के भनिन्छ त डायगोनल भनेर चिन्न सकिन्छ। यो एलिमेन्टहरूको सेटलाई हामीले डायगोनल भनिन्छ। यो गरेर ताने मैले, अलिकति छड्के गयो। यति भनेको चाहिँ के हुन्छ त डायगोनल हुन्छ है। डायगोनल के के भयो त लेफ्टको सबैभन्दा माथिकोदेखि राइटको सबैभन्दा तलको सम्मको सबै के पर्छन् डायगोनलमा पर्छन्। र डायगोनल इलिमेन्टलाई तपाईँहरूले अर्को कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दा डायगोनल इलिमेन्टको कहिल्यै पनि यस्तो हुन्छ कि I equals to जे को फर्ममा हुन्छ। इलिमेन्टहरू I equals to जे को फर्मेटमा हुनु भनेको के भयो त, अब जस्तै मैले हेर्नुहोस् है, यो 7लाई जनाउनु पर्यो भने मैले कसरी जनाउँछु त, यो एलिमेन्टलाई जनाउनु पर्यो भने A11 भनेर लेखेँ भने यो एलिमेन्ट आउने हो, ठिक छ। A22 भने यो एलिमेन्ट आउने हो, A33 भने यो एलिमेन्ट आउने हो र A44 भने यो एलिमेन्ट आउने हो। तपाईँहरूले ख्याल गर्नुभयो, यहाँनिर मैले 4 4 लेखेँ, यहाँनिर 3 3 लेखेँ, यहाँनिर 2 2 लेखेँ अनि यहाँनिर 1 1 लेखेँ। भनेको के हुने रहेछ त, आई र जे दुइटै इक्वल भएको बेलामा त्यतिखेर चाहिँ के हुने रहेछ त, यो चिज चाहिँ डायगोनलमा पर्ने रहेछ। ल के हुने रहेछ त डायगोनल अफ म्याट्रिक्स निकाल्नको लागि पहिला कुरा हामीले अर्डर अफ म्याट्रिक्समा हेर्नु पर्यो। I cross जे छ भने आई बराबर जे छ कि छैन भन्ने कुराले के दिन्छ, त्यो म्याट्रिक्सको डायगोनल हुन्छ कि हुँदैन भन्ने कुरा दिन्छ। अब यो भयो म्याट्रिक्सको कुरा। अब इलिमेन्ट कुन इलिमेन्ट चाहिँ फेरि डायगोनलमा पर्छ भन्ने कुरा थाहा पाउनको लागि योले इलिमेन्ट जनाउँछ र आइजेले हामीले इलिमेन्ट भनेर चिन्ने हो, यो रोको यो कलमको इलिमेन्ट भनेर चिन्ने हो। त्यसमा आई बराबर जे भयो भने चाहिँ त्यो इलिमेन्ट चाहिँ डायगोनलमा पर्छ भनेर यसले जनाउँछ। यही कुरा हो के को, डायगोनल अथवा डायगोनलको कुरा हो। र यो डायगोनललाई तपाईहरुले के भन्नुहुन्छ, लिडिङ डायगोनल, मेन डायगोनल अथवा प्रिन्सिपल डायगोनल भनेर तपाईहरुले यो इलिमेन्टहरूले जुन बनायो नि एउटा डायगोनल भनेको यस्तो रेखा जस्तो बनायो नि हो, यसलाई चाहिँ तपाईहरुले त्यही तिनवटा नामले चिन्न सक्नुहुन्छ। अब यस पछाडि हामी जान्छौँ टाइप्स अफ म्याट्रिक्स, म्याट्रिक्सका प्रकारहरू। ल हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा आउँछ रो म्याट्रिक्स, ठिक छ। अब रो म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो भन्ने कुरा हेरौँ है। रो म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जसको म पहिला फर्मेट अथवा अर्डर लेख्छु है। यो चाहिँ A1 cross J को फर्मेटमा हुन्छ, जसमा जे भनेको जति टाढा पनि जान पायो तर आई भनेको 1 मात्रै हुनु पायो। यो मैले म्याथमेटिकल्ली भने। अब यसलाई हामीले यत्तिकै भन्दाखेरि कसरी भन्नु पर्यो त भन्दा यस्तो म्याट्रिक्स जसको ठ्याक्कै एउटा मात्र रो छ, ठ्याक्कै एउटा मात्र रो छ, कलम जतिसुकै हुन पायो, एउटा रो हुनु पर्यो, कलम जतिसुकै हुन पायो भने त्यसलाई हामीले रो म्याट्रिक्स भनेर चिनिन्छ। उदाहरणका लागि 1, 2, सरी कमा हुँदैन, 2 3 4 5 6 यो एउटा हुनसक्छ, अथवा 0 मात्र यसरी लेखे भने यो पनि हुनसक्छ, 7 9 11 र 13 लेखे यो हुनसक्छ। यहाँनिर पुरैमा के छ, एउटा मात्र रो छ, कलम त जतिसुकै पनि हुन पायो, एउटा मात्र रो छ, कलम एउटा छ। जे होस् कलमलाई हामीले यहाँनिर रोलाई यो हेर्ने, रो एउटा मात्र छ, यिनीहरू भनेको रो म्याट्रिक्स भयो है। अब अङ्ग्रेजीमा भन्नु पर्यो भने a matrix having only one row is known as row matrix भनेर तपाईँहरूले देखाउनु पर्यो र एउटा कुनै उदाहरण लेख्नु पर्यो। अर्को छ यस्तै खालको कलम म्याट्रिक्स, कलम म्याट्रिक्स है। कलम म्याट्रिक्स भनेको कस्तो खालकोमा हुन्छ भन्दाखेरि जस्तै मसँग एउटा म्याट्रिक्स ए भन्ने छ भने यदि यसको अर्डर I cross 1 छ भने यसलाई हामीले कलम म्याट्रिक्स भन्छौँ। यो भयो म्याथमेटिकल्ली। अब यसलाई हामीले यत्तिकै भन्दाखेरि के भन्नु पर्यो त, यस्तो म्याट्रिक्स जसमा एउटा मात्र कलम छ त्यसलाई हामीले के भन्छौँ, कलम म्याट्रिक्स भनेर चिन्छौँ। जस्तै 1 मात्र हुनसक्छ, 1 2 7 8 हुनसक्छ, ठिक छ, एउटा 2 7 5 हुनसक्छ, अर्को 4 0 8 7 2 हुनसक्छ है। यिनीहरू भनेको के हुन्छ त, यिनीहरू भनेको कलम म्याट्रिक्स हुन्छ, ठिक छ। किन कलम म्याट्रिक्स हुन्छ भन्दा यहाँ एउटा मात्र कलम छ, एउटा मात्र कलम छ, यिनीहरूलाई हामीले कलम म्याट्रिक्स भनेर चिन्छौँ। अर्को हुन्छ स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्सको कुराहरू तपाईँहरूले आधा उधी कुरा जानिसक्नु भएको छ। अब ए त्यो भनेको स्क्वायर म्याट्रिक्स हो भनेर भन्न मात्र बाँकी छ है। ल, स्क्वायर म्याट्रिक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्क्वायर म्याट्रिक्स हुनको लागि के हुनुपर्छ, एउटा कुनै ए भन्ने म्याट्रिक्स छ भने यसको अर्डर I cross जे त हुन्छ, तर त्यसमा के हुनुपर्छ, I equal to जे हुनुपर्छ। जस्तो मैले तपाईँहरूलाई के भनेको थिएँ अघि, यो माथि हामीले डायगोनल पढ्ने बेला मैले माथिको कुरा तपाईँहरूलाई देखाएको थिएँ नि, यो माथिको कुरा देखाएको थिएँ नि, हो यो कुरा भनेको स्क्वायर म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्सको मात्र के हुन्छ त, डायगोनल हुन्छ। मैले अघि नै भन्दाखेरि स्क्वायर म्याट्रिक्स भन्ने चिज भनेको थिइनँ, तर अरू कुराहरू सबै भनिसकेको थिएँ। हेर्नुहोस् है, I equal to जे हुनु पर्यो अर्डरमा। यदि यसलाई हामीले अर्डरमा लेखेर I cross जे लेख्दैछौँ भने यो कस्तो खालको हुनु पर्यो त, यसको अर्डर 1 क्रस 1 हुनु पर्यो, अथवा 2 क्रस 2 हुनु पर्यो, अथवा 3 क्रस 3 हुनु पर्यो, अथवा 4 क्रस 4 हुनु पर्यो, यस्तो अर्डर हुनु पर्यो। नम्बर अफ रो र नम्बर अफ कलम इक्वल हुनु पर्यो। नम्बर अफ रो र नम्बर अफ कलम इक्वल भयो भने त्यतिखेर मात्र हामीले त्यो दुईटा म्याट्रिक्सहरूलाई के भन्न पाइन्छ त, स्क्वायर म्याट्रिक्स भनेर भन्न पाइन्छ है। ल, यसको अर्डर यस्तो हुन्छ। अब यसको उदाहरणको लागि मैले के दिन सक्छु त भन्दा एउटा 1 मात्र लेखेको एलिमेन्ट हुनसक्छ, यसको अर्डर के भयो, 1 क्रस 1 भयो। अर्को हामीसँग के हुनसक्छ त, 1 7 2 8 हुनसक्छ, यसको 2 क्रस 2 अर्डरमा छ। अर्को हामीसँग के हुनुपर्छ, के हुनसक्छ, 1 3 4 7 8 2 7 7 9 हुनसक्छ। यसको अर्डर के भयो? 3 क्रस 3 भयो। अर्को के हुनसक्छ? 7 0 7 1 1 7 2 3 4 0 2 4 7 7 8 1। ल यो भयो भने यसको अर्डर के हुनसक्छ? 4 क्रस 4 हुनसक्छ। यस्तोलाई मात्र हामीले के भनिन्छ त? स्क्वायर म्याट्रिक्स भनेर चिन्न सकिन्छ। के हुनु पर्यो त? नम्बर अफ रो र नम्बर अफ कलम चाहिँ इक्वल हुनु पर्यो। अर्को हामीसँग हुन्छ नल अर जेरो म्याट्रिक्स भनेर। अब नल अर जेरो म्याट्रिक्सको कुरा बुझौँ। नल अर जेरो म्याट्रिक्समा चाहिँ के हुनुपर्छ भन्दाखेरि यसलाई अलिकति म्याथमेटिकल्ली भन्नु पर्यो भने चाहिँ एआइजे इक्वल टु 0 हुनुपर्छ। यहाँनिर हेर्नुहोस् है, मैले एआइजे इक्वल टु 0 भनेको छैन, एआइजे इक्वल टु 0 यस्तो भनेको छु। सानो एले के जनाउँछ? इलिमेन्ट जनाउँछ। भन्नुको अर्थ के भयो भन्दा कुनै पनि म्याट्रिक्समा प्रत्येक इलिमेन्ट 0 छ भने त्यतिखेर हामीले त्यसलाई के भन्न पाइन्छ? नल अथवा जिरो म्याट्रिक्स भनेर भन्न पाइन्छ। ठिक छ, प्रत्येक इलिमेन्ट 0 हुँदाखेरि है भनेको कस्तो भयो त? 0 मात्र लेख्न पाइयो अथवा 0 0 0 0 लेख्यो भने पनि भयो। यसमा रो र कलमसँग मतलब छैन हामीलाई, हामीलाई केसँग मात्र मतलब छ त? यसको प्रत्येक इलिमेन्ट चाहिँ के हुनु पर्यो? 0 हुनु पर्यो। ठिक छ, यस्तोलाई हामीले के भनिन्छ? नल म्याट्रिक्स अथवा जेरो म्याट्रिक्स भनेर चिन्न सकिन्छ। अर्को छ हामीसँग डायगोनल म्याट्रिक्स। अब डायगोनल म्याट्रिक्स भनेको चाहिँ के हो भन्ने कुरा तपाईँहरूले अघि नै पनि आधा उधी कुरा बुझिसक्नु भएको छ, डायगोनलसम्म बुझ्नु भएको छ। अब डायगोनल म्याट्रिक्स भनेको के हो बुझाउन मलाई गाह्रो हुँदैन। डायगोनल म्याट्रिक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि डायगोनलवाला इलिमेन्टहरू जुन छ नि, पहिलो कुरा त यो स्क्वायर म्याट्रिक्स हुनु पर्यो। स्क्वायर म्याट्रिक्स भयो भने मात्रै त्यहाँनिर डायगोनल हुन्छ, पहिलो कुरा यो भयो। दोस्रो कुरा डायगोनलमा भएको इलिमेन्टहरू मात्र त्यहाँनिर के अरे डायगोनलमा मात्र भन्दा पनि डायगोनलभन्दा बाहेकको इलिमेन्ट भनौँ, डायगोनलभन्दा बाहेकको इलिमेन्ट चाहिँ के हुनु पर्यो त? 0 हुनु पर्यो। अथवा यसलाई मैले कसरी पनि भन्न सक्छु भन्दाखेरि एआइजे चाहिँ 0 हुनु पर्यो। कुन बेलामा? यदि त्यहाँनिर I equal to जे छैन भने, I is not equal to J छ भने त्यहाँनिरको इलिमेन्टहरू सबै 0 हुनु पर्यो। अब यसलाई मैले कसरी देखाउन सक्छु त भन्दाखेरि 1 2 3 0 0 0 0 0 0। हेर्नुहोस् त, यो इलिमेन्ट भनेको डायगोनल इलिमेन्ट हो। डायगोनल इलिमेन्टमा केही भ्याल्यु छ, केही छ त्यहाँनिर, त्यो बाहेकको अरू सबै चाहिँ के छ? 0 छ भने यसलाई हामीले डायगोनल म्याट्रिक्स भनेर चिन्न सक्छौँ। अब अर्को हुन्छ हामीसँग स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसमा चाहिँ हाम्रो हरेक डायगोनल इलिमेन्टहरू इक्वल हुन्छन् है, हरेक डायगोनल इलिमेन्टहरू इक्वल हुन्छन्। जस्तै मसँग केही डायगोनल म्याट्रिक्सहरू मैले राखेँ, यो एउटा छ, एउटा यो छ। यस्तो डायगोनल म्याट्रिक्सहरूलाई मात्र हामीले स्केलर म्याट्रिक्स भन्न पाइन्छ जसमा डायगोनल इलिमेन्टहरू इक्वल छन्। ठिक छ, जस्तै मैले यहाँनिर देखाएँ, यसमा के छ त? डायगोनल म्याट्रिक्सहरू मात्र इक्वल छ, अरूहरू सबै 0 छ। र यसमा के छ? डायगोनल अरूहरू त 0 छ, ठिक छ, त्यति भएपछि नै यो डायगोनल म्याट्रिक्स भएको हो, अरू त सबै 0 छ। तर यो इक्वल टु यो छैन, यो इक्वल टु यो छैन, इक्वल नहुने बित्तिकै यसलाई स्केलर भन्न पाइएन। यो चाहिँ स्केलर भयो। यो इक्वल टु यो हुनु पर्थ्यो कि चाहिँ यो दुइटै 1 1 हुनु पर्थ्यो कि यो दुइटै 2 2 हुनु पर्थ्यो स्केलर हुनको लागि। तर यो के भयो त? एउटा 1 एउटा 2 भयो, यो पनि स्केलर भएन। यो भयो, यो भयो है। ल, यो भयो स्केलर म्याट्रिक्स। अब अर्को के हुन्छ? अर्को हुन्छ आइडेन्टिटी म्याट्रिक्स भन्ने, अथवा यसलाई तपाईँहरूले युनिट म्याट्रिक्स भनेर पनि चिन्न सक्नुहुन्छ। युनिट म्याट्रिक्स अथवा आइडेन्टिटी म्याट्रिक्स। यो चाहिँ यस्तो खालको म्याट्रिक्स हो, यस्तो खालको डायगोनल। अब हेर्नुहोस् है, यसमा एउटा फ्लो छ। पहिला सुरुमा स्क्वायर म्याट्रिक्स हो, स्क्वायर म्याट्रिक्स भित्रको पनि यो के हो? डायगोनल म्याट्रिक्स हो, किनकि डायगोनल म्याट्रिक्स हुन स्क्वायर म्याट्रिक्स हुनैपर्छ।
डायगोनल म्याट्रिक्स भित्रको पनि यो स्केलर म्याट्रिक्स हो, किनकि स्केलर म्याट्रिक्स हुन डायगोनल म्याट्रिक्स हुनै पर्यो। र त्यसभित्रको पनि यो कस्तो खालको म्याट्रिक्स हो भन्दाखेरि स्केलरभित्र पनि त्यो जुन इलिमेन्टहरू हुन्थ्यो नि डायगोनलको इलिमेन्टहरू सबै 1 भयो भने त्यसलाई हामीले युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स भनेर चिनिन्छ। बुझिन्छ नि है? युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो खालको हो? डायगोनलमा 1 1 1 भएको खालको म्याट्रिक्स। जस्तै यो 0 0 सरी 1 0 यो भयो एउटा युनिट म्याट्रिक्स है। यो अर्डर 2 बाई 2 बाई 2 को अर्डरको युनिट म्याट्रिक्स भनेको यो मात्र हुन्छ, अरू कुनै पनि हुँदैन, यो मात्र हुन्छ है। र अर्को चाहिँ हाम्रो के हुनसक्छ, 1 0 0 0 1 0 0 0 1 यो हुनसक्छ। यो 3 बाई 3 को one and only unit matrix भनेको यही हो, आइडेन्टिटी म्याट्रिक्स भनेको यही हो। र 4 बाई 4 को, अब 4 बाई 4 सम्म पुगिहाल्नु त पर्दैन हामी, तर पनि फट्याङ फुटुङ अपरेसन एडिसन सब्ट्र्याक्सनसम्ममा चाहिँ हामीले 4 बाई 4 कोमा पनि काम गर्नुपर्ने हुनसक्छ, त्यही भएर यो जान्दै राख्दा राम्रो है। यो पनि के हो त, 4 बाई 4 को एउटा मात्र युनिट म्याट्रिक्स भनेको यही हो, योभन्दा अरू हुँदैन। र यो पनि भयो है 1 बाई 1 को। यसरी हामीले युनिट म्याट्रिक्सहरू चिन्न सक्छौँ। अब त्यस पछाडि अर्को हुन्छ सब म्याट्रिक्स भन्ने। सब म्याट्रिक्स भनेको चाहिँ कस्तो हो भन्दा मसँग एउटा पुरा म्याट्रिक्स छ 7 0 7 1 7 3 2 4 7। अब यो म्याट्रिक्स एउटा भयो मसँग, यसको सब म्याट्रिक्सहरू कस्तो हुन्छ, के हो सब म्याट्रिक्स भन्ने भन्दाखेरि यो म्याट्रिक्सबाट मानिलिउँ मैले एउटा रो नै एउटा कलम नै सर्लक्क हटाइदिएँ, यो एउटा सब म्याट्रिक्स हुनसक्छ। अथवा मैले के गरेँ भन्दाखेरि यसबाट एउटा रो नै सर्लक्क हटाइदिएँ, यो मेरो सब म्याट्रिक्स हो। अथवा यसबाट मैले यो कलम सर्लक्क हटाइदिएँ, ठिक छ, यो कलम हटाइदिएँ, यो मेरो सब म्याट्रिक्स हुन्छ। भन्नुको अर्थ के भयो भन्दा कुनै एउटा पुरै म्याट्रिक्सबाट हामीले यसको कुनै एउटा रो अथवा कुनै एउटा कलम चाहिँ सबै सर्लक्कै हटायौँ भने त्यस पछाडि बनेको यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामीले सब म्याट्रिक्स भनेर चिन्छौँ। बुझिन्छ है? ल, यो भइसके पछाडि अब हाम्रो अर्को भनेको के छ भन्दाखेरि ट्राइएङ्गुलर म्याट्रिक्स। ट्राइएङ्गुलर म्याट्रिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्राइएङ्गुलर म्याट्रिक्स हुनको लागि पहिला सुरुमा यो के हुनुपर्छ, यो भनेको स्क्वायर म्याट्रिक्स हुनुपर्छ, किनकि स्क्वायर म्याट्रिक्सबाट हामीले डायगोनल थाहा पाउन सकिन्छ। पहिला सुरुमा यो के हुनु पर्यो, स्क्वायर म्याट्रिक्स त हुनै पर्यो है। त्यस पछाडिको कुरा चाहिँ के छ भन्दा हामीसँग दुई प्रकारको ट्राइएङ्गुलर म्याट्रिक्सहरू हुन्छन्। एउटा चाहिँ यस्तो खालको बनाएँ मैले र अर्को चाहिँ कस्तो बनाएँ भन्दाखेरि यस्तो खालको बनाएँ है। यो दुईटा खालको हुन्छ। के हुन्छ भन्दा अप्पर ट्राइएङ्गुलर भन्यो भने अप्पर ट्राइएङ्गुलर भनेको यस्तो खालको हुन्छ। ट्राइएङ्गुलरमा हाम्रो डायगोनल इलिमेन्टमा त केही इलिमेन्ट भइ नै हाल्छ, 1 2 3 अनि 4 1 7 यसो राखेँ। अरू कुराहरू चाहिँ सबै के हुन्छ त, अरू सबै कुराहरू 0 हुन्छ। भनेको एउटा डायगोनल हुन्छ, डायगोनल भन्दा मुनिको अथवा तलपट्टिको, डायगोनल भन्दा तलपट्टिको सबै इलिमेन्टहरू 0 छ भने त्यसलाई हामीले के भनेर चिनिन्छ, अप्पर ट्राइएङ्गुलर म्याट्रिक्स भनेर चिनिन्छ। र अर्को छ हामीसँग यो म्याट्रिक्स यतापट्टिको, योमा चाहिँ जस्तै 1 2 3 डायगोनलमा केही छ, यसमा कुनै एउटा इलिमेन्ट 0 पनि हुन पाउँछ, त्यो केही भएन है। जे होस् यहाँनिर केही इलिमेन्टहरू हुन्छ, त्योभन्दा तलपट्टि पनि केही हुन्छ, 4 अनि 1 अनि 7 राखेँ ल मानिलिउँ मैले एकछिनको लागि, 4 1 र 7 राखेँ, अरू इलिमेन्टहरू सबै 0 हुनु पर्यो। भन्नुको अर्थ डायगोनलवाला इलिमेन्ट यति हो, डायगोनल भन्दा माथिको सबै इलिमेन्टहरू 0 भयो भने त्यसलाई हामीले के भनिन्छ, लोयर ट्राइएङ्गुलर म्याट्रिक्स भनेर चिनिन्छ। हेर्नुहोस् है के हुने रहेछ, अप्परमा डायगोनल भन्दा तल सबै के हुनु पर्यो? जिरो हुनु पर्यो र लोअरमा डायगोनल भन्दा माथिको सबै जिरो हुनु पर्यो है। अप्परमा डायगोनल भन्दा तलको, लोअरमा डायगोनल भन्दा माथिको इलिमेन्टहरू सबै जिरो छन् भने तिनीहरूलाई अप्पर र लोअर त्यो के भन्ने तपाईहरुले बुझि नै हाल्नुभयो। अर्को हुन्छ एउटा इक्वल म्याट्रिक्स भन्ने। इक्वल म्याट्रिक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि काटी कुटी एउटै भन्छ नि। यसभित्रको इलिमेन्टहरू मानिलिउँ, मैले यहाँनिर ABCD कुनै एउटा इलिमेन्टहरू राखेँ भने अर्को इलिमेन्ट बी, अर्को म्याट्रिक्स बी छ हामीसँग। यदि यहाँभित्रको इलिमेन्टहरू काटी कुटी एउटै छ भने ठ्याक्कै एउटै है, यो पोजिसनमा भएको चिजको यो पोजिसनसँग ठ्याक्कै ए नै छ, अनि यो पोजिसनमा भएको बी को यो बीसँग ठ्याक्कै एउटै छ, यो पोजिसनमा भएको सी योसँग ठ्याक्कै एउटै छ र यो पोजिसनमा भएको डी योसँग ठ्याक्कै एउटै छ। यसरी ठ्याक्कै जुन जुन पोजिसन हो त्यही त्यही पोजिसन अनुसार यसको कुन हो पोजिसन, यसको पोजिसन भनेको A11 हो र यसको A11 हो। A11 र A11 बराबर भयो भने एउटा कुरा, पहिला A11 बराबर भयो, अनि त्यस पछाडि यो भनेको A12 हो, यो भनेको के हो? A12 हो, यो दुईटा बराबर छ। यो भनेको A21 हो, यो भनेको A21 हो, यो दुईटा बराबर छ, एउटै छ है, ठ्याक्कै एउटै हुनु पर्यो। यो भनेको A22 हो र यो भनेको A22 हो, यो दुईटा ठ्याक्कै बराबर छ। यस्तो भयो भने यसलाई हामीले के भन्न पाइन्छ? इक्वल म्याट्रिक्स भनेर भन्न पाइन्छ है। ल अर्को हुन्छ, अर्को हामीसँग छ सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है, म तपाईँहरूलाई पहिला यहाँ एउटा चित्र बनाउँछु। हेर्नुहोस् है के हुन्छ भन्दाखेरि यो म्याट्रिक्समा चाहिँ यो बिचको धर्चा भनेको डायगोनल हुन्छ, डायगोनलको यो भागमा जे छ यहाँ पनि त्यही हुनु पर्यो, यो टुँडोमा जे छ अर्को टुँडोमा पनि त्यही हुनु पर्यो, यतापट्टि जे छ यहाँ पनि त्यही हुनु पर्यो। त्यस्तो भयो भने यसलाई हामीले सिमेट्रिक म्याट्रिक्स भनेर चिनिन्छ। जस्तै मैले अब म्याट्रिक्सकै उदाहरण दिनु पर्यो भने 1 2 3 डायगोनलको हामीलाई मतलब छैन, त्यस पछाडिको यो यहाँनिर 2 छ भने 2 नभनौँ -3 भनौँ ल, यहाँ -3 छ भने यहाँ नि -3 हुनु पर्यो, यहाँ 0 छ भने यहाँ पनि 0 हुनु पर्यो, यहाँ 7 छ भने यहाँ पनि 7 हुनु पर्यो। यसलाई तपाईँहरूले म्याथमेटिकल्ली लेख्नुभयो भने के लेख्नुपर्छ त भन्दा एआइजे बराबर एजेआई हुनुपर्छ। भन्नुको अर्थ एआइजेमा भएको यो, जस्तै म तपाईँहरूलाई यहाँनिर पहिला सुरुमा यसको डिनोटेसन देखाउँछु है। डिनोटेसन के के हुन्छ भन्दा यो भनेको A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 यो छ भने अब जस्तै मैले यहाँनिर यसलाई पक्रिएँ ल, योमा के छ? A12 छ र यो केसँग बराबर छ? योसँग बराबर छ भनेको केसँग बराबर भयो? A21सँग बराबर भयो। यसलाई तपाईँहरूले आइजेको रूपमा हेर्नु भएको थियो भने यो के भएर बदलियो त? यो बराबर यो भयो र यो बराबर यो। यसरी यिनीहरूको अर्डर यस्तो फर्ममा भएका अर्डरको इलिमेन्टहरू चाहिँ इक्वल हुनु पर्यो है। ल यो भनेको कस्तो हुन्छ भन्दाखेरि यो बिचको इलिमेन्ट बिचको यति भनेको चाहिँ डायगोनल हुन्छ, डायगोनल जे पनि हुन पायो तर डायगोनल भन्दा माथिको र तलपट्टि हेर्दाखेरि एउटै खालको हुनु पर्यो, बुझिन्छ नि है। यो र यो बराबर एउटै नै के, ठ्याक्कै एउटै, यो र यो ठ्याक्कै, यो र यो ठ्याक्कै, यस्तो हुनु पर्यो है। ल अब अर्को छ हामीसँग स्क्यु सिमेट्रिक। यो स्क्यु सिमेट्रिक भनेको त्यहीसँग अलिकति मात्र फरक छ है, सिमेट्रिकबाट अलिकतिकै फरक छ। स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो त भन्दाखेरि जस्तै मसँग कुनै एउटा म्याट्रिक्स छ, मानिलिउँ ए भनेर एउटा कुनै म्याट्रिक्स भयो 4 2 0 2 1 7 यस्तो भयो भने अब यो म्याट्रिक्स सिमेट्रिक हुनको लागि के हुनु पर्थ्यो? यो बराबर यहाँको 2 हुनु पर्थ्यो, यो जस्तै यहाँनिर 1 हुनु पर्थ्यो र यो जस्तै यहाँनिर 7 हुनु पर्थ्यो। यति भयो भने यो के हुन्थ्यो? सिमेट्रिक म्याट्रिक्स हुन्थ्यो। स्क्यू हुनको लागि के हुनुपर्छ त? यदि यहाँनिर +2 छ भने यहाँ -2 हुनु पर्यो, यहाँनिर +2 भयो भने यहाँ -2 हुनु पर्यो, अनि यहाँनिर +1 छ भने यहाँनिर -1 हुनु पर्यो, यहाँनिर -1 छ भने यहाँनिर +1 छ भने यहाँनिर -1 हुनु पर्यो, यहाँनिर +7 छ भने यहाँनिर -7 हुनु पर्यो, यहाँनिर +7 छ भने यहाँनिर -7 हुनु पर्यो है। भनेको अघि हामीले AIJ equal to AJI लेखेको थियौँ भने अहिले यहाँनिर एउटा माइनस चाहिँ थप्नु पर्यो। पोजिटिभ छ भने नेगेटिभ हुनु पर्यो, नेगेटिभ छ भने पोजिटिभ हुनु पर्यो अर्को है। यसको अर्को चाहिँ पोजिटिभको नेगेटिभ, नेगेटिभको पोजिटिभ, बुझिन्छ नि है। ल, यतिसम्ममा हामीले के गर्यौँ त? आज हामीले म्याट्रिक्सको एउटा जेनरल इन्ट्रोडक्सन, डेफिनेसन अनि त्यसका कच्याङ कुचुङ कुराहरू के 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 हुन्छन् भन्ने कुराहरू र त्यसका विभिन्न खालका प्रकारहरू हेऱ्यौँ। र योभन्दा अर्को कक्षामा चाहिँ हामी यसलाई अब यसको अपरेसनका कुराहरू आउँछन्, एडिसन हुनसक्छ, मल्टिप्लिकेसन हुनसक्छ अथवा घटाउ हुनसक्छ, यी विभिन्न खालका कुराहरू चाहिँ हामी योभन्दा अर्को क्लासमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले बिबिएसको सबै कक्षाहरू पढ्नको लागि नेपाल अनलाइन स्कुलको च्यानलमा गएर सबै पढ्न सक्नुहुन्छ र थप जानकारीका लागि तपाईँहरूले 9849595895 दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।